हेलो नमस्ते सबैजनालाई, आशा गर्दछु तपाईँहरूलाई सन्चो होला, मलाई पनि ठिकै छ है। सो आज भनेको डिसेम्बर 27 है, 12 बजेर 35 मिनट गएको छ। म भनेको चाहिँ लास्पा सरस्वतीमा चाहिँ मिठो खुवा पाउँछ। आज माथि यमरी अलिकति बनाउने अरे खानलाई है। आज फ्राइडे भएको भएर अस्ति नै देखेको प्लान थियो, अनि खुवा लिन जान लागेको छु। भतिजको पनि घाँटी दुखिरहेको भनिरहेको थियो, स्कुल पठाएन, अहिले चाहिँ कम भयो भनेर उसलाई पनि एकचोटि घुमाउनु लानु लागेको छु होइन, फ्रेस बनाएर ल्याउँछु। अनि टक्क काका भतिजो निस्किनुपर्छ होला यस्तो। टोपीलाई के ल लगा, हल्का चिसो हुन्छ, ट्याप्प गरेर नला न, त्यस्तो विधि पनि टाँसिनु पर्दैन हौ गधा। त्यसले गर्लफ्रेन्ड टाँसेको जस्तो टाँसिरहेको थियो पछाडि। त्यो एक्लै जानु लागेको थियो, फेरि यस्तो विचार गरेँ अलिकति घुमाइ पनि राखौँ न है भनेर। मास्क लगाएँ, धुलो उठ्छ क्या, मलाई पनि रुगा त हल्का समातिसक्यो। ओ झन्डै हाने, झन्डै थोरैले हान्ने त्यो गाडीले। ट्र्याक्टर बाबा भोलि बिदा होला होइन? अनि एक्जाम कहिले भयो? एब्सेन्ट छ यसपालि त। मलाई लाग्छ त 8बाट 7मा झर्छ होला, 9 बजी जाँदैछ होला। के एलसी त ठिक छ होइन, तपाईँ यसपालि चाहिँ 8को 9 चाहिँ होइन, 7मा चाहिँ झारिदिन्छ होला। तर हामी खुवा लिन चाहिँ यहीँसम्म हो है, धेरै टाढा जानु पर्दैन। यहाँ हुन्छ, घटिदियो त। कोही हुनुहुन्न भित्र त? आया के चाबी निस्किनु के हो? छैन, उता उता बोलाएर आउँछु। दिदी दिदी दिदी, कोही त छैन खोइ। घर यता हो। अझै म माथि एकछिन गएर आउँछु है, अझै माथि माथि घुमेर आउँछु है। अझै तपाईँ कहाँ बस्नुहुन्छ? ए हुन्छ, हस् अझै म अस्ति पनि आएको थिएँ नि, चिन्नुभयो? ल अझै म भरे आउँछु है। सो हामी चाहिँ एकछिन माथि आउँ भनेरै आमा खाना खान लाग्नु भएको छ अरे, अनि खाना खानलाई के डिस्टर्ब गर्ने त होइन, खाना नै खान दिउँ न होइन। त्यसपछि काका भतिजा एक सर्ट घुमेर आउँ होइन। यहाँ पढाइको देउता छ, थाहा छैन? लास्पा सरस्वती भन्छ नि यता हो।
यो हेर्दा हेर्दा
ऊ त्यो भ्यू होइन, ऊ त्यो डाँडा काँडा होइन, डाँडा पछाडि डाँडा, डाँडा पछाडि डाँडा, पुरा नगरकोटबाट देखिने कस्तो दामी देख्छ हेर। डाँडा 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 होइन, माथिबाट हेर्ने नि यस्तो त अझ क्लियर भयो भने त हिमाल देखिन्छ, लान्टाङ हिमाल देखिन्छ यतापट्टि। अस्ति काकाले भिडियो हालेको छ त हेरेन, लान्टाङ हिमाल नै कस्तो दामी देख्छ। माथि नगरकोटबाट 10वटा कि कतिवटा, 12वटा, 10वटा हो कि कतिवटा हिमाल देख्छ अरे क्या, फ्याक्टै हो। हामी आज लास्पा सरस्वती जानु पर्ला है, हुन्न? सरस्वती मन्दिर, ऊ त्यो भगवान्को मन्दिर ऊ। आज तेरो आँखा खुलाइदिन्छु यहाँ, पढाइको देवी छ यहाँ माथि।
बरु चढ्ने चाहिँ कहाँबाट मलाई थाहा छैन यार, कहाँबाट चढ्छ? चढ्ने यहीँबाट, यहीँबाट चढ्ने होला। पढाइकी देवी सरस्वती माता। कोही भर्याङ त को हो?
त्यहाँ हो त फेरि।
हो। सो गाइज अब चाहिँ हामी यसलाई लाँदैछौँ होइन, पढाइको देवी भएको ठाउँमा लास्पा सरस्वती है, सरस्वती माताको मन्दिर छ माथि है। एकचोटि ढोगेर आउँछु, दर्शन गरेर आउँछु, काका भतिजा होइन, अलिकति दर्शन गरौँ अनि ठ्याक्क त्यहाँ पनि खाना खाएको हुन्छ अझैले, अनि त्यसपछि खुवा लिएर घरतिर जाउँ है। फेरि खुवा लिनु गएको मान्छेहरू कत्रो भयो भनेर गरेर ल। धेरै गाह्रो चाहिँ छैन गाइस, 2 मिनटको भर्याङ होला यो है, 2 मिनटपछि ठ्याक्क मन्दिरमा पुग्छ। तर भर्याङ चाहिँ सोलिड है, दामी लाग्यो। सो 2 मिनटको हो भर्याङमा चढ्ने, बाइक तलसम्म आइपुग्छ है। मन्दिर हामी आइपुग्यौँ, सरस्वती माताको मन्दिर छ, पढ्न आओस् भनेर ढोक। ल गाइस दामी देख्दो रहेछ यहाँबाट नजारा चाहिँ है, बाबा राम्रो छैन भ्यू? उता हेर्न डाँडाहरू क्या दामी देखेर। म भ्यू लभर भएर हो कि है, उता तल पार्क जस्तो पनि छ है टक्क। त्यहाँ माथि ढुङ्गामा पनि चढ्नुहुन्छ नि। पहिला यता हेरौँ न है, यता के छ। पहिला हामी आउँदाखेरि त धेरै चेन्ज भइसक्यो, धेरै पछि आएको म। यो ढुङ्गामाथि चढ्नुपर्छ। मेन मन्दिर चाहिँ यता जस्तो लाग्यो, यहाँ ढोगेर आउँछ। यसलाई फुल्टु घुमाइदिउँ न होइन। यहाँ माथि पनि बस्नु मजा आउँछ। सो हामी चाहिँ एकचोटि ऊ त्यहाँ माथि गएर बस्छौँ है, रमाइलो हुन्छ जस्तो। Let's go. त्यो ढुङ्गा भएको ठाउँमा हामी पहिला चाहिँ बसेको थियौँ। यहीँबाट जाने रहेछ, भर्याङ रहेछ, बाटो पनि रहेछ। ठोक्ला यहाँ। ओ यहाँबाट पछाडिबाट टक्क गयो भने ठ्याक्क ढुङ्गामाथि जान मिल्छ। चौतारा पनि रहेछ है गाइस, टक्क यहाँ चढ्ने हो। पहिला आएको बिर्सेछु म, चिल गर्न ठाउँ चाहिँ दामी रहेछ। ओ नाइस। ओ गाइस मस्तको हावा चल्दो रहेछ है, ढुङ्गाहरू पनि रमाइलो, टक्क त्यहाँ पनि बस्न मिल्ने, त्यहाँबाट पनि हेर्न मिल्ने, टक्क लाग्यो। भ्यू चाहिँ बवाल देखिन्छ है। टक्क अल्छी लाग्यो होला चाहिँ आएर चाहिँ टक्क बस्नुहुन्छ है। ल यहाँ चिल गर्न हुन्छ है, बस्नुलाई चाहिँ दामी ठाउँ। रमाइलो भइरहेछ। कस्तो हो भने रमाइलो भयो कि भएन? पिपलको छाउमुनि है, बब्बाल पिपल, क्या आनन्द हावा चलिरहेको कि, बब्बाल फ्रेसवाला हावा आइरहेछ। मलाई त क्या मजा आइरहेछ, टक्क लगाएर बस्नु भने। ओए झन्डै खाल्टोमा पऱ्यो खुट्टा। यहाँ त क्याम्प फायरिङ पनि हुन्छ जस्तो छ है केटा। सो दामी, यति नै हो यहाँ घुम्न लायकको चाहिँ। उता ढुङ्गाहरू पनि छ अलिकति। So nice nice nice. So अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ है। सो जाने, तँलाई मजा आयो कि होइन?
हिँड्दा हिँड्दा खुट्टा दुख्छ।
खुट्टा दुख्यो, यता अलिकति हिँड्नु पऱ्यो नि, अलिक गाह्रै छ कि।
त्यही भएर थोरै थोरै हिँडाइरहेको। उता यतै भ्यू हेर, उल्टो बसेछु त भ्यू हेर्न।
त्यहाँ देख्छ त।
सो हावा चाहिँ क्या दामी चल्दो रहेछ क्या उता टपमा चाहिँ बब्बाले। अरे ऊ हिमाल देखिरहेको छ, ऊ देख त, ऊ देख्यो प्लेन पनि गइरहेको छ, हिमाल पनि। तर आजकल हिमाल त्यति टल्किनै छोड्यो है, हिउँ राम्ररी परेको छैन जस्तो लागिरहेछ मलाई, नत्र त्यहाँ पुरै सेतै हुन्थ्यो।
हाम्रो चिसो भएको बेलामा त्यहाँ तातो होला नि।
के भने मैले बुझेन ब्रो।
यहाँ चिसो छ, त्यहाँ तातो छ होला नि।
ब्रो डराउनु पर्ने हो क्या ब्रो? यहाँ त बाइक पो स्कुटर पो सिक्दैछ त ब्रो, यहाँ भएको रे ब्रो। यहाँ धेरै टाइम बस्नु हुँदैन, त्यो स्कुटर सिकिरहेको देखिन ब्रो।
किन?
यता पनि पाइँदो रहेछ खुवा पसल भनेर है। हामी चाहिँ त्यहाँ अझैकोमा लिन्छौँ, हामी आइपुग्यौँ भने त यही ठाउँमा होइन।
हाम्रै ठाउँमा कसो होला
हामी यहाँ अझैकोमै लिन्छौँ नि। आऊ चर, अघिको अझै कहाँ जानुभयो? हेर त भित्र हुनुहुन्छ? सो यहाँ पाइन्छ खुवा मिठो। सो अब हामी जान लागेको छौँ, ब्याट्री पनि सक्यो। सो हामी चाहिँ खुवा सुवा लियौँ, अब चाहिँ हामी निस्किँदैछौँ है। सो गाइज हजुरहरूलाई खुवा चाहिन्छ भने यता आउनु सक्नुहुन्छ, 800 रुपियाँ होइन खुवाको। सो मिठो पनि पाइन्छ, ओरिजिनल पाइन्छ भनेर चाहिँ लिन आउँछौँ है। अब ओरिजिनल हो होइन, I don't know. So आजको भ्लग यहीँ हुनुहुन्छ। ल सो लभ फ्रम उदैन भ्लग्स, राइड राइड सेभ यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।